कतै श्वास रोकिन्न पायो। कुनै व्यक्ति चाहे मरोस् या त बाँचोस्, कुनै व्यक्ति चाहे मरोस् या त बाँचोस्, सधैँ देश मेरो रहोस् है चिरायु। नमस्कार, म गणेश प्रसाद खतिवडा सोलुखुम्बुबाट। मैले सुनाउने कविताको शीर्षक छ नेपाल सग्लै रहोस्। नाचोस् लाग्दछ देउडा सुनसरी उत्साह बोकिकन, चण्डी नाच डडेलधुरा गजबले नाची रमाओस् मन। शेर्पाले छठमा तलाउ नजिकै छाप्रो बनाएपछि, हाम्रो धर्म सहिष्णुता सहजले सिक्छन् सबै सन्तति। देख्छौ एक सबै नदी र छहरा वा पोखरीको जल, कर्णाली कमला तिला मनहरा मेची सधैँ निर्मल। मान्छे भिन्न प्रदेश वा मुलुकका के भिन्न हुन्छन् गुरु, शिक्षा उत्तम बाँड्न साधक बनी गर्छौ कि आफै सुरु। नेपाली वनभिरबाट सहजै सञ्जीवनीका बुटी, टिप्दै लेप बनाउँदै मलम झैँ बाँडौँ महाऔषधि। फुल्छन् सुन्दर फुल भिन्न रङका रङ्गिन पार्दै घर, इन्द्रेणी रङ खुल्छ भिन्न रङको माला झनै सुन्दर। फल्दा स्याउ मनाङमा तनहुले छाती फुलाओस् यता, बाला धान मधेसमा जब झुले हुम्ला रमाओस् उता। गौरी शङ्कर के चना कलनको सम्बन्ध राम्रो रहोस्, दोधार लिपुलेक पाँच थरको च्याङथापु हाम्रो रहोस्। च्याब्रुङ ढोल बजाउँदै रहरले रोदी बसोस् दार्चुला, खाप्से बाण भिरेर बक्खु तनमा लोसारमा उर्मिला। माघीमा कति मस्त हुन्छ रसुवा दोर्जे खुसी भो कति, आशा यादव हाँस्दछिन् मन मनै बाँड्दै मिठाई मरी। माटो मांस नसा नदी बगलका चट्टानका हाड हुन्, सिङ्गो देह हराभरा जगभरि चर्चा चुलीमा रहन्। बाँचोस् चन्द्र र सूर्य झैँ अमर भई सम्मान बेग्लै रहोस्, चाहे प्रान्त र सङ्घ हुन् मुलुकमा नेपाल सग्लै रहोस्। चाहे प्रान्त र सङ्घ हुन् मुलुकमा नेपाल सग्लै रहोस्।